सिंगार नयो, जागलमक चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो, जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो।
1470 दिनको प्रतीक्षा गर्दा गर्दा त्यो दिन आज हाम्रो माझमा आइपुगेको छ। आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिका वडा नम्बर 8 को सर्वाङ्गीण विकासको नेतृत्व गरिरहनुभएका सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री बुद्धिराम चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा सैनामैना नगरपालिकाको रूपरङलाई परिवर्तन गर्छु भन्ने एउटा आँट र ध्येय बोकेर विभिन्न आफ्नो राजनीतिक एउटा कर्मलाई पार गर्दै सैनामैना नगरपालिकामा निर्वाचित मेयरको रूपमा निर्वाचित भएर हाम्रो माझमा सैनामैना नगरपालिकाको नगर प्रमुखको रूपमा उदय हुनुभएका श्रद्धेय विकासशील व्यक्तित्व सैनामैनाका नगर प्रमुख आदरणीय फणेन्द्र प्रसाद शर्मा सरलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले उपप्रमुखज्यू, नगर उपप्रमुखज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ, उहाँ आउनु भएको छैन, आएपछि आसन ग्रहण गराउनेछु। त्यसै गरी अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ हामीसँग विशिष्ट अतिथिको रूपमा, उहाँहरू आउनु भइसकेपछि आसन ग्रहण गराउनेछु। हाम्रो यस कार्यक्रममा सैनामैना नगरपालिका कार्यपालिकाको प्रतिनिधित्व गर्ने आदरणीय वडाध्यक्षज्यूहरू हाम्रो माझमा हुनुहुन्छ। अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि सैनामैना नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष तमबहादुर पूर्जा सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष धनप्रसाद पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री गोपाल प्रसाद पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना 9 का वडाध्यक्ष भानुभक्त पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अन्य वडाध्यक्षज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, उहाँहरू कारणवश अहिलेसम्म आइपुग्नु भएको छैन, आइपुग्नु भइसकेपछि मैले अतिथिको आसन ग्रहण गराउनेछु। त्यसै गरी समग्र कार्यपालिका नगरपालिकाको बोडीमा बसेर नगरपालिकाको सर्वाङ्गीण विकासमा अहोरात्र खटिरहनुभएका हाम्रा कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि हामी आमन्त्रण गरेका थियौँ। यसै क्रममा कार्यपालिका सदस्य श्री मनकुमारी राईज्यूलाई मैले अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टेकबहादुर विकज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य डोलबहादुर सिन्धौलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हामी सैनामैना नगरपालिकाको भौतिक विकास, सामाजिक विकास, लगायत सम्पूर्ण विकासको लागि हामीसँग जोडिएका व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। टेक्निकल्ली प्राविधिक रूपमा हाम्रो सैनामैना नगरपालिकाको विकासमा सहयोग गर्नुहुने हामीले सैनामैना नगरपालिकाका प्राविधिकहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। अहिलेसम्म उहाँहरू आउनु भएको छैन, आएपछि मैले आसन ग्रहण गराउनेछु। त्यसै गरी हामीलाई हाम्रो यस वडा कार्यालयबाट कुनै पनि चिज, हामीले नजानेको चिज, अस्पष्ट भएका चिज, हरेक चिज हामीले सोध्न पर्दाखेरि हामीले सोध्न सक्ने सैनामैना नगरपालिकाका अधिकृत श्री केशव अर्यालजी हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना नगरपालिकाकै जिन्सी शाखाका प्रमुख, जिन्सी शाखाका कर्मचारी जोखराज घिमिरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न आग्रह गर्दछु। लगायत नगरपालिकाबाट आउनुभएका अन्य कर्मचारीज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। यसै गरी यो सैनामैना नगरपालिका वडा नम्बर 8 को कार्यक्रम भएको नाताले सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री नारायण प्रसाद नेउपानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी सैनामैना 8 कै वडा सदस्य सुमित्रा परियारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रो माझमा सैनामैना नगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधि वडा सदस्य श्री पदमपानी चापागाई सर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। र सैनामैना नगरपालिका वडा नम्बर 8 कै वडा सचिव श्री बिनु श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। सम्पूर्ण नीतिहरूमध्ये सबैभन्दा उत्तम नीति राजनीति। यो राजनीति कर्मबाट, राजनीतिबाट यो देशको समुद्र, देशलाई समुद्र, सबैभन्दा उत्तम नीति राजनीति। राजनीति कर्मबाट हाम्रो ओडालाई, विशेष गरी हाम्रो ओडालाई हामीले अरू ओडाभन्दा माथि लैजान सक्छौँ भनेर राजनीति गरेर राजनीतिक रूपमा विभिन्न भूमिका खेलेर आफ्नो तहबाट यस ओडालाई सहयोग गर्नुहुने राजनीतिक दलका मुख्य राजनीतिक दलका प्रतिनिधिहरूलाई हामीले बोलाएका छौँ। त्यसै क्रममा नेकपा एमालेको तर्फबाट सैनामैना नगरपालिका वडा नम्बर 8 का शाखा अध्यक्ष श्री खेमलाल ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसबाट वडा सभापति श्री महदत्त ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादीको तर्फबाट शाखा अध्यक्ष श्री मुक्ति गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सैनामैना 8 का वडा अध्यक्ष श्री कमल नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपाका प्रतिनिधि हरिनारायण चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो सैनामैना नगरपालिका वडा नम्बर 8 मा गत 2074 सालमा निर्वाचन भए पश्चात अघिल्लो कार्यकाल सुखमय रूपमा व्यतीत गर्नुभएका हाम्रा आदरणीय अग्रजज्यूहरूलाई पनि हामीले यस कार्यक्रममा सम्झेका छौँ। यस कार्यक्रममा हाम्रा निवर्तमान वडाध्यक्ष श्री रामशरण नेउपानेज्यूलाई यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान वडा सदस्य श्री देवनारायण ढकालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान वडा सदस्य पार्वती श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान वडा सदस्य इनमाया श्रेष्ठज्यू सुनारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। पाँचजनाको बोडीमा एकजना म नै थिएँ, म फेरि रिपिट भएको छु। अब हामी आसन ग्रहणको क्रममा यहाँसम्म पुगेका छौँ। कार्यक्रमलाई ढिला नगरिकन सैनामैना नगरपालिकामै उच्च शिक्षाको स्तरमा, सैनामैना नगरपालिकामा उच्च शिक्षाको स्तरमा केही गर्नुपर्छ भनेर विगत लामो समय अध्यापन पेसामा लागेर अध्यापन पेसाबाट अवकाश लिइसकेपछि अब फेरि अझै पनि यसलाई व्यवस्थित गर्नुपर्छ भनेर सञ्चालक समितिमा प्रवेश गर्नुभएका सैनामैना नगरपालिका वडा नम्बर 6 स्थित शहीद नारायण पोखरेल रावपुर क्याम्पसका सञ्चालक समितिका अध्यक्ष आदरणीय व्यक्तित्व यदुलाल पन्तज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी सामुदायिक स्तरबाट शिक्षा क्षेत्रको सर्वाङ्गीण विकासको लागि अहोरात्र खट्नुहुने रामापुर माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री विष्णुप्रसाद पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी सामुदायिक स्तरबाट शिक्षा क्षेत्रलाई अगाडि बढाउन धेरै मिहिनेत गर्नुहुने जनकल्याण माध्यमिक विद्यालय र जनचेतना माध्यमिक विद्यालयका अर्जुन पोखरेल सर र कमल बेलबासे सरलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो सैनामैना नगरपालिका वडा नम्बर 8लाई विगत लामो समयदेखि यस रामापुरमा अवस्थित श्री सतचिन्तन सामुदायिक प्रतिष्ठानले हामीलाई बस्ने ठाउँ दियो, काम गर्ने प्रशासनिक भवनको जिम्मा दियो। आजसम्म उहाँहरूले हामीलाई त्यो ठाउँ दिनुभयो, त्यो ठाउँमा बसेर सेवा गर्ने अनुकूल पाइयो, मौका पाइयो। यसप्रति आभार प्रकट गर्दै सचिन्तन सामुदायिक प्रतिष्ठानका अध्यक्ष श्री खिमानन्द खनालज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पिनाउ सामुदायिक पुस्तकालय बाँसगढीबाट पाल्नुभएका कल्पना गैरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कुनै पनि व्यक्तित्व हाम्रो वडासँग नजोडिएको हुनुहुन्न, वडाकै विकासको लागि जोडिरहनु भएको छ। यसै गरी खानेपानीको क्षेत्रमा हाम्रो सैनामैना नगरपालिकालाई नगरपालिका वडा नम्बर 8लाई अहोरात्र खटेर खानेपानीको क्षेत्रमा सर्वाङ्गीण विकासमा लाग्नुभएका, खानेपानीको क्षेत्रमा राति दिन नभनिकन हाम्रा जनतालाई पानी पुर्याउन मुख्य भूमिका खेल्नुहुने देवीस्थान खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष श्री ऋषिराम पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाँसगढी खानेपानी संस्था तथा खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष श्री मुक्तबहादुर थापा सरलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना नगरपालिका वडा नम्बर 8मा ब्याङ्किङ क्षेत्रबाट ब्याङ्किङ सेवा उपलब्ध गराइरहनुभएका सिटिजन्स ब्याङ्क इन्टरनेसनलका प्रबन्धक श्री प्रकाश अधिकारीज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। यदि उहाँ हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी जनतालाई बचत पनि गर्नुपर्छ, कमाएर मात्रै हुँदैन, बचत गर्ने बानीको पनि विकास गर्नुपर्छ भन्ने उद्देश्यले स्थापना भएका हाम्रा वडामा स्थापना भएका सहकारीका प्रतिनिधिहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। यसै क्रममा गोरेटो बहुउद्देश्यीय सहकारी संस्थाका सचिव श्री रामप्रसाद बस्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वावलम्बन बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष धर्मागत बस्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी आदर्श बचत ऋण तथा बचत सहकारी संस्थाका अध्यक्ष श्री पदमराज पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी रामापुर कृषक बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष शिवभक्त भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी गुलाब बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष श्री गोपाल भण्डारी सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष सरस्वती पाठकज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब निमन्त्रणा गरिएका व्यक्तिहरूलाई बोलाउने क्रम जारी नै छ। यसै क्रममा सैनामैना नगरपालिका वडा नम्बर 8लाई हरेक बखत हरेक विकासको काम होस्, सूचनाको कुरा होस्, अन्य कुनै पनि कुरा होस्, यदि सैनामैना नगरपालिका वडा नम्बर 8ले कुनै पनि काम गर्छ भने तपाईँहरूसँग पहिलो पुग्ने व्यक्ति भनेको टोल विकास संस्था हुन्छ। टोल विकास संस्थाले वडालाई हरेक कुरामा सहयोग गरेको हुन्छ, हरेक कुरामा साथमा साथ रहेर काम गरेको हुन्छ। यसै क्रममा हामीले हाम्रो नगरपालिका वडा नम्बर 8मा 6वटा टोल विकास संस्था रहेका छन्। उहाँ सधैँ टोल विकास संस्थाको अध्यक्षलाई मात्रै प्रतिनिधित्व गर्न हामीले बोलाउँथ्यौँ भने यो पटक चाहिँ हामी टोल विकास संस्थाको अध्यक्ष लगायत पदाधिकारी र सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई उपस्थित भइदिनुपर्छ है भनेर हामी आमन्त्रण गरेका थियौँ। त्यसै क्रममा आज हामी रामापुर टोल विकास संस्थाका अध्यक्ष श्री महेन्द्र छेत्री लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भन्सा टोल विकास संस्थाका अध्यक्ष चोलाकान्त भट्टराई लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्धिविनायक टोल विकास संस्थाका अध्यक्ष सीता पाण्डे लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी सूर्यनगर टोल विकास संस्थाका अध्यक्ष तेजप्रसाद ढकाल लगायत सम्पूर्ण टिमलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी बाँसगढी टोल विकास संस्थाका अध्यक्ष कमला नेउपाने लगायत सम्पूर्ण टिमलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी शान्तिनगर टोल विकास संस्थाका अध्यक्ष एमलाल गिरी लगायत सम्पूर्ण टिमलाई नै अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो वडामा विभिन्न तरिकाले विकासमा जोडिने क्रममा धर्म संस्कृति पनि हाम्रो महत्त्वपूर्ण कुरा हो। यसै क्रममा विभिन्न हाम्रो नगरपालिका वडामा रहेका मन्दिरहरू छन्, धर्म संस्कृति जगेर्ना गर्ने उद्देश्यले खोलिएका संस्थाहरू छन्, उहाँहरूलाई पनि हामीले सम्झेका छौँ। यस वडा कार्यालय अघिल्लो पटक नगरपालिका स्थापना भइसकेपछि सैनामैना नगरपालिकामा वडा कार्यालयको स्थापना गर्नुपर्छ। अब बजेटको व्यवस्था सैनामैना नगरपालिकाले गर्छ, तर जग्गा चाहिँ हामीले उपलब्ध गराउनुपर्छ भन्ने भनाइ आए अनुसार जग्गा व्यवस्थापन गर्नलाई हाम्रो सैनामैना नगरपालिका वडा नम्बर 8 मा एक किसिम एउटा हामीले समिति पनि बनाएका थियौँ। त्यो समितिमा रहेर जो जसले यस वडा कार्यालयलाई स्थापना गर्न धेरै मिहिनेत गरेर धेरै ठाउँमा जग्गाको अवलोकन गरेर यस ठाउँमा जग्गा उपलब्ध गराइदिनु भयो, उहाँहरूलाई हामी आजको यस समुद्घाटन कार्यक्रममा सम्मान स्वरूप सम्मान व्यक्त गर्दै उहाँहरूलाई पनि जो जो यहाँ पाल्नु भएको छ उहाँहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यस कार्यक्रममा आसन ग्रहण गर्ने अनुरोध गर्दै गर्न चाहन्छु। र अब यो यति सबै कुराहरू यहाँ आउनुभएकाले त थाहा पाइहाल्नु नि भयो, नआएकाहरूलाई पनि थाहा दिनुपर्छ भनेर राष्ट्रले चौथो अङ्गको रूपमा एउटा राखेको पत्रकार जगत हामीसँग हुनुहुन्छ, उहाँहरूलाई पनि जो जो हुनुहुन्छ अतिथिको रूपमा आसन ग्रहण भई अब यो सन्देशलाई जनतामाझ पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब सबैजना अब हामी राष्ट्रिय गानको लागि तयार हुँदैछौँ।
सार्वभौम फैलिएका मेची महाकाली, सायौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत बहे स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लागि अनुरोध गरेँ र पुष्पगुच्छाले हाम्रा प्रमुख अतिथि सभाध्यक्ष सबैलाई सम्मानित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सैनामैना नगरपालिकाबाट नेपाल सरकार सङ्घीय सरकारको प्रतिनिधित्व गर्दै सैनामैना नगरपालिकामा कार्यरत सङ्घीय सरकारको प्रतिनिधिको रूपमा सैनामैना नगरपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत आदरणीय जनक थापा सरलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना नगरपालिकाका इन्जिनियर सुरज नेउपाने सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख बसन्त श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई ढिला नगरिकन हाम्रो माझमा रहनुभएका कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण आदरणीय महानुभावहरूलाई स्वागतका मन्तव्य राखिदिनु हुन सैनामैना नगरपालिकाका कार्यपालिका सदस्य तथा वडा नम्बर 8 का वडा सदस्य दुर्गा माया श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको यस समुद्घाटन कार्यक्रमका अध्यक्ष तथा यसै वडाका वडा अध्यक्ष श्री बुद्धिराम चौधरीज्यू, प्रमुख अतिथि यसै वडाका यसै नगरका नगर प्रमुख श्रद्धेय हरिन्द्र प्रसाद शर्माज्यू, त्यस्तै विशिष्ट अतिथि सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणाज्यू, विशेष अतिथि यसै सैनामैना नगरका प्रशासनिक अधिकृत जनक थापाज्यू, त्यसै गरी 1 नम्बरदेखि 11 नम्बर वडासम्मका सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू र विभिन्न शाखाबाट आउनुभएका शाखा प्रमुखज्यू र विभिन्न राजनीतिक दलबाट उपस्थित हुनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यू र त्यसै गरी आमा समूह, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र सम्पूर्ण आमा बुवा दाजुभाइहरूमा यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि उपस्थित हुनुभएका महानुभावहरूमा यस सैनामैना वडा 8 को तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि तपाईँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। आज हामी निकै नै खुसी भएका दिन र आज हामी निकै नै खुसी छौँ। यत्रो हाम्रो वर्षौँदेखि अपुरो रहेको यस भवन आज पुरा भएर हामी सम्पूर्ण प्रवेश गर्न पाएका छौँ, जसमा कि अवरत्न खटेर आज प्रवेश गर्नको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज हामी निकै नै खुसी छौँ र अबका दिनहरूमा पनि तपाईँहरूले यस्तै हामीलाई सुमधुर तरिकाले हामीलाई यस सम्बन्धमा हामीलाई राम्रोसँग साथ र सहयोग गर्नुहुनेछ र पछिल्ला दिनहरूमा पनि हामी अझ राम्रा राम्रा काम गर्न सक्नेछौँ भन्ने पनि अपेक्षा राखेका छौँ। र आजको कार्यक्रम यस समुद्घाटन कार्यक्रममा धैर्य धारण गरी बसी यहाँका प्रसाद ग्रहण गरेर मात्र जानु हुनको लागि विनम्र अनुरोध गर्दै मैले पुनः तपाईँहरूलाई यस कार्यक्रममा स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्छु। हस्त, धन्यवाद।
कार्यपालिका सदस्य तथा वडा सदस्य दुर्गा माया श्रेष्ठज्यूलाई। अब हामी कार्यक्रमलाई ढिला नगरिकन हामी रेडी अवस्थामा छौँ। पानसमा बत्ती बालेर, ब्यानर अनावरण गरेर तथा रिबिन काटेर आजको यस वडा नम्बर 8 को प्रशासनिक भवनको समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुख श्रद्धेय फणेन्द्र प्रसाद शर्माज्यू, सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापा सर र कार्यक्रमका सभाध्यक्ष बुद्धिराम चौधरीज्यूलाई एक पुष्ट रूपमा अनुरोध गर्दछु। साथै उपस्थित तालीले स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सैनामैना नगरपालिकाको विकासको लागि यो प्रशासनिक भवनले महत भूमिका खेल्नेछ।
ससन्त यत्र पूर्वे साध्याः सन्ति देयाः। नमस्पन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि योजनाय
र ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछु। तालीमा सङ्गीत गरिदिनु होला।
पछि
ब्यानरको अनावरण गर्दै हुनुहुन्छ। ताली ताली। यहाँबाट।
वडा नम्बर 11 का वडा अध्यक्ष श्री रामप्रसाद भूषालज्यू आइपुग्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान वडा सदस्य इनमाया सुनारजीलाई पनि मैले देखिरहेको छु, अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले निमन्त्रणा गरिए अनुसार हाम्रो माझमा कार्यपालिका सदस्य सीता चौधरीजी पनि आउनु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सैनामैना नगरपालिका वडा नम्बर 8 को प्रशासनिक भवन उद्घाटनको क्रममा यस वडाको सर्वाङ्गीण विकासमा टेवा पुगोस् भन्ने हिसाबले यस वडाको अध्यक्ष श्री यदुलाल पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु आफ्ना छोटा मन्तव्यहरू राखिदिनु।
कार्यक्रमका आदरणीय अध्यक्षज्यू, सैनामैना प्रमुख अतिथिको रूपमा विराजमान हुनुभएका सैनामैना नगरपालिकाका आदरणीय अध्यक्ष महेप्रसाद शर्माज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिगण, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, विभिन्न दलबाट प्रतिनिधित्व गर्नुहुने राजनीतिक दलका नेता तथा प्रतिनिधिज्यूहरू र विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका यस वडाका आदरणीय महानुभावहरू, यहाँ सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज वडा नम्बर 8 का लागि एउटा सुखद दिन रह्यो। यद्यपि यो उद्घाटन कार्यक्रम अलि अगाडि हुनुपर्ने थियो अथवा सम्पन्न हुनुपर्ने थियो, विविध कारणले हुन सकेन। नहुँदा नहुँदै पनि यो वडा नम्बर 8 को केन्द्रबिन्दुमा रहेको एकदमै हामीलाई लाग्छ क्षेत्रीय हिसाबले, भूगोलको हिसाबले पनि केन्द्रबिन्दुमा छ। सबैलाई पूर्व पश्चिम उत्तर दक्षिण सुविधा हुने ठाउँमा यो भवन निर्माण भएको छ। यो निर्माण गर्नका लागि जग्गा प्रदान गर्नुहुने जग्गादाताज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र यसले आगामी दिनहरूमा यस वार्डमा सुलभ तरिकाले सेवा प्रदान गर्न सकोस् या सुविधा सम्पन्न भवन निर्माण भएको छ। यो विशेष गरी अपाङ्ग मैत्री पनि छ र सबै दृष्टिले उपयुक्त छ। यसका लागि खट्नुहुने, सबैतिरबाट खट्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आज धेरै ढिला पनि भइसकेको हुनाले धेरै कुरा नगर्दै दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
शहीद नारायण पोखरेल रामपुर क्याम्पसका सञ्चालक समितिका अध्यक्ष यदुलाल पन्त सरलाई यसै क्रममा शुभकामना मन्तव्यकै लागि सैनामैना नगरपालिका। यसै क्रममा हामीले विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरिएकी सैनामैना नगरपालिकाका नगर उपप्रमुख बिना राणा हाम्रो माझमा आउनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो यस सैनामैना नगरपालिकालाई प्राविधिक क्षेत्रबाट प्राविधिक रूपमा राम्रो बनाउन अहम भूमिका खेलिरहनुभएका इन्जिनियर अरुण खनाल साथै चिरञ्जीवी पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै क्रममा शुभकामना मन्तव्यको लागि सैनामैना नगरपालिकाका इन्जिनियर श्री सुरज नेउपाने सरलाई विनम्र अनुरोध गर्दछु।
आजको यस प्रशासनिक वार्ड नम्बर 8 को प्रशासनिक भवन उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, आम यस वडामा बस्नुहुने आमा बुवा, दिदीबहिनी तथा दाजुभाइ सम्पूर्णमा मेरो हार्दिक नमस्कार। आज यो भवन शिलान्यास भएको आर्थिक वर्ष 2076-77 हो। यो हिसाबले म कति हिसाबले पुरानो कुरा सम्झिँदाखेरि चाहिँ म एकदम दुखी हुन्छु, किनभने यसमा यो मात्रै एउटा प्रोजेक्ट हो जुन सैनामाई नगरपालिकाले वडा निर्माण गर्दाखेरि 6 महिनामा पनि बनाएको रेकर्ड छ। वार्ड नम्बर 10 8-9 महिनामा पनि बनाएको रेकर्ड छ 9 नम्बर वडा कार्यालय। तर यो वडामा अलिकति विभिन्न यो त्रुटि कस्तो भयो भन्दाखेरि त्रुटि केही पनि भएको होइन, तर कस्तो भने ठेक्का सम्झौता भइसकेपछि जुन निर्माण व्यवसाय आएर काम गर्नुपर्ने उसको दायित्व हो दोस्रो पक्षको। प्रथम पक्षले त काम लगाइसकेपछि अब त्यो काम गराउने कुरामा, निर्माणको कुरामा, गुणस्तरको कुरामा, क्वान्टिटीको कुरामा, क्वालिटीका कुरा, यी कुराहरूमा हामीले निरीक्षण गर्ने हो। तर निर्माण व्यवसाय लगभग 2 वर्ष त कन्टिन्युज राम्रै काम गर्नुभयो। अलिकति यसमा यो अलिकति यो फिल्ड पनि टेक्निकल्ली अलिकति अप्ठ्यारो थियो। तपाईँहरूलाई थाहा छ यो कस्तो थियो, तल भिरालो जमिन थियो, त्यसमा बेस यो सियरवाल उठाएर बेसमेन्ट तलको भूभागमा बेसमेन्ट छ भने यो माथिल्लो तल्ला यो 2 तल्ला जस्तो तल्लो बेसमेन्ट हो र यो पहिलो तल्ला यहाँ अहिले यसमा चाहिँ प्रशासनिक भवन बन्ने छ। त्यो हुँदाखेरि यो टेक्निकली अलिकति कठिनाइ हुँदाखेरि पनि सुरुमा अलिकति काम ढिलो भयो। त्यसपछि यो कोरोनादेखि लिएर अरू अब अहिलेको आर्थिक मन्दी, यी कुराहरूले निर्माण व्यवसायीलाई जतिखेर हामीले सम्पर्क गर्न चाह्यौँ, सम्पर्क जस्तै चिठी त कति लेखियो लेखियो, अरुणजीसँग त्यो फाइल यति छ, ऊ आएर काम गरिदिनु पर्यो भनेर धेरैचोटि लेखियो होइन, त्यो चाङ नै छ। तर ऊ ठ्याक्क चिठी लेख्यो, त्यसपछि 2 महिना 3 महिना काम गरिदिने, फेरि मजाले अब ब्रिकको काम छ, इँटाको काम छ भने गरिदिने, ढलाईको काम छ भने गरिदिने, फेरि 2-4 महिना फेरि हराउने। यो प्रवृत्तिले गर्दाखेरि अलिकति यसमा ढिलो भएको हो। म एकदमै दुखी छु। तर अहिले यो यसरी भव्य तरिकाले यो स्वागत के अरे उद्घाटन भइराख्दाखेरि चाहिँ म एउटा कालो बादलमा चाँदीको घेरा जस्तो म एकदम खुसी छु। र यसबाट प्रदान गर्ने सेवाहरू जुन जतिखेर निर्माणमा ढिलो भए पनि अब गर्ने सेवाहरू चाहिँ राम्रो होस् भन्ने मैले शुभकामना प्रदान गर्ने, छिटो होस् भन्ने कुरा पनि शुभकामना दिन चाहन्छु। र यसको निर्माणको लागत चाहिँ 1 करोड 27 लाख रुपियाँ, 28 लाख रुपियाँ रहेको थियो भने ठेक्का सम्झौता 99,87,000मा भएको थियो। यो करिब 2200 स्क्वायर फिट क्षेत्रफल यो भवनले प्लिन्थ एरिया ओगटेको छ। र अब अलिकति यो कानुनी कुरा कस्तो भने निर्माण व्यवसायीले समयमा काम नगरिसकेपछि हजुरहरूलाई डाउट पनि हुनसक्छ। अब काम नगरेपछि त अलिकति दण्ड जरिवाना त हुनु पऱ्यो नि, त्यो पनि नियमअनुसार हामीले यो निर्माण व्यवसायलाई दण्ड जरिवाना गर्नेछौँ। उहाँ निर्माण व्यवसाय पनि यहाँ आज आइदिएको भए उहाँकै अगाडि मैले यो भन्थेँ र उहाँको पनि यो किन ढिलो भयो भन्ने कुराहरू पनि सुन्न पाइन्थ्यो। अलिकति हजुरहरू सबै हामी सबैलाई यो कुराहरू सचेत भइन्थ्यो र यो कुराहरूले पनि धेरै कुराहरू सिकाएको छ। यिनी कुराहरू भन्दै अब यो निर्माण व्यवसायबाट भएका यी कमजोरीहरूलाई पनि हामीले दण्ड जरिवाना नियमअनुसार गर्दै यसको फाइनल बिलको हामीले तयारी छौँ र अन्तिम चरणमा हामीले नाप जाँच गरिसकेका छौँ। अब यसको काम भुक्तानीको काम दण्ड जरिवाना गरेर बाँकी भुक्तानी गर्छौँ। यति कुरा गर्दै यो आजको यो कार्यक्रम निकै सफल रहोस्, रहिरहेको छ, रहोस् पनि भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
अब हामी कार्यक्रममा हामी प्रशस्त मान्छे, हामी सैनामैना वडावासी हामी उपस्थित छौँ। हामीलाई मन थियो तपाईँहरूका पनि कुरा सुन्ने हामीलाई मन थियो। तपाईँहरूलाई आमन्त्रण गरेर बोलाइएका वडाका विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने तपाईँहरूका पनि आफ्ना भनाइहरू राख्ने, तपाईँहरूको पनि विचार सुन्ने हामीलाई मन थियो। समयको पाबन्दीका कारण खास गरी कार्यक्रममा कस्तो हुन्छ भने अगाडि स्टेजमा बसेका व्यक्तिहरूभन्दा पछाडिका मान्छे आत्तिरहेको अवस्था देखिन्छ अरू बेला। आजको कार्यक्रममा हामी त्यो देखिरहेका छैनौँ। अगाडिपट्टिको रोमा बस्नुभएका पब्लिकको तर्फबाट बस्नुभएका आदरणीय व्यक्तित्वहरू आत्तिनु भएको छैन। अब काम गर्ने बोडी हाम्रो स्टेजमा बसेको बोडीहरूलाई सबैले आफ्ना वडाहरूमा पनि काम गर्नुपर्ने अवस्था भएको कारणले गर्दा शुभकामना मन्तव्य राख्न दिनको लागि अलिकति असमर्थ भएको छु। माफ माग्न चाहन्छु यसको लागि। अन्य कार्यक्रमहरूमा तपाईँ हाम्रा कुरा आदान प्रदान गर्नेछौँ भन्न चाहन्छु। यसै क्रममा हामीले निमन्त्रणा गरिनुभएका सैनामैना नगरपालिका कार्यपालिका सदस्य सुरज बरालज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी आज हामी यस सैनामैना नगरपालिका वडा नम्बर 8 को प्रशासनिक भवन बनाउनको लागि जग्गा दान गर्ने जग्गादाता यसै सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा सदस्य नारायण प्रसाद नेउपाने साथै उहाँकी श्रीमती मिना नेउपानेज्यूलाई प्रमाणपत्र सहित दोसल्ला ओढाई स्वागत सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र सभाध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु भने सम्मान ग्रहण गर्नको लागि नारायण नेउपाने सर र मिना नेउपानेज्यूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया मिडियाकर्मीहरू। साथै छोरी विपना नेउपाने पनि अगाडि आई टीका ग्रहण गरिदिन गर्न अनुरोध गर्दछु। नानी पनि आउनु। शुभकामनाका मन्तव्यहरू राखिदिन अनुरोध गर्दछु।
चाहन्छु मैले उहाँलाई। र आजका प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुख हरेन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिका उपमेयर बिना राणाज्यू, हाम्रा सैनामैना नगरपालिकाका कार्यकारी अधिकृत जनक थापाज्यू र 11वटै वडाका वडा अध्यक्ष साथीहरू, सैनामैना नगरपालिकाका वरिष्ठ कर्मचारी साथीहरू, इन्जिनियर साथीहरू, पार्टीका प्रतिनिधिज्यूहरू र खानेपानी, शिक्षा, स्वास्थ्य, आमा समूह, टोल विकास सम्पूर्णका अतिथिगणहरू, मैले लामो समय लिन चाहिनँ, हामी वार्डमा जानुपर्ने हुन्छ। र आज यस वडा नम्बर 8मा जुन यो वडा कार्यालयको भवन उद्घाटन भएको छ, यो भवनबाट यहाँहरू वडा नम्बर 8का जनताहरूले सहज रूपमा यहाँहरूले सेवा लिनुहुनेछ। र यस भवन निर्माण गर्नुको लागि, गराउनको लागि जुन नारायण प्रसाद सरले यो जग्गा डाटा एउटा दान गर्नुभएको छ, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जिन्दगीमा केही छैन मरेर लानु, उहाँले यो दिएर जानु भनेको एउटा भविष्यको लागि एउटा बिसाउनी राखेको ठहर हुन्छ जस्तो मलाई लाग्छ। र यहाँहरू सम्पूर्ण मिलेर काम गर्नुहुनेछ वडा नम्बर 8का जनताहरू, किनभने हामी जिन्दगीमा जन्म लिइसकेपछि राम्रो काम गर्नुपर्छ, नराम्रो काममा हामी लाग्न हुँदैन भन्ने कुरा मलाई याद छ र यहाँहरूलाई त सहजै रूपमा याद छ होला जस्तो मलाई लाग्छ। र हामी नगरपालिकामा पनि हामी वडा अध्यक्षहरू अथवा मेयर, उपमेयर लगायत नगरमा भएका इन्जिनियरहरू, वरिष्ठ कर्मचारीहरू, साथीहरू हाम्रा अवधिमा एकदम केही नगरिकन मिलेर राम्रो काम गर्ने हाम्रो प्रण छ। हाम्रो लगभग 2 वर्ष हुन थाल्यो, हामीले हरेक काम गर्दाखेरि एकदम सहज ढङ्गले एकदम मिलेर सबै निर्णय हामीले गरेका जस्तो मलाई लाग्छ, गरेका छौँ र अझ पनि गर्नेछौँ। किनभने विकास निर्माणको लागि हामी जनप्रतिनिधि आएका हो, त्यसो भएर जनताको लागि राम्रो काम गर्ने हाम्रो प्रण छ भन्ने पनि मैले यहाँहरूलाई जनाउन चाहन्छु। र मैले समय धेरै लिइनँ, किनभने म पनि वार्डमा जानु पर्ने, गएर भात पनि खानु पर्यो भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित हुनुभएकोमा बधाई पनि दिन चाहन्छु भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद।
अब हामी कार्यक्रमको करिब अन्त्य अन्त्यमा छौँ। 1470 दिनको प्रतीक्षापछि 2076 साल फागुन 1 गते शिलान्यास गरिएको कार्यालय प्रशासनिक भवन आज 2080 साल फागुनको 10 गते, 4 वर्षमा एक दिन अधिक वर्ष हुन्छ, 366 हुन्छ, हिसाब गर्दा 370 दिनै हुन्छ। 1470 दिनका दिन हामी यहाँ उद्घाटन गर्न हामी सफल भएका छौँ। यसलाई आज पनि हुन सक्ने अवस्था त आउँदैन थियो। यस भवनलाई उद्घाटन गराउन अहम भूमिका खेल्नुहुने सङ्घीय सरकारका प्रतिनिधि पात्र सैनामैना नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत यस कार्यक्रमका विशिष्ट अतिथि श्री जनक थापा सरलाई आफ्ना शुभकामनाका मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर थापा सरलाई पनि अनुरोध गर्दछु र जनक थापा सरलाई हार्दिक अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद छ आजको कार्यक्रमका कार्यक्रम सञ्चालक तथा यस वडाका वडा सदस्य आदरणीय सर ईश्वरी भण्डारीज्यूलाई। सैनामैना नगरपालिका 8 नम्बर वडा कार्यालय समुद्घाटन समारोहका अध्यक्षता ग्रहण गर्नुभएका यस 8 नम्बर वडा कार्यालयका अध्यक्ष आदरणीय दाजु बुद्धिप्रसाद चौधरीज्यू, यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रो नगरपालिकाका नगर प्रमुख सरदार फणिन्द्र प्रसाद शर्माज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएकी हाम्रो सैनामैना नगरपालिकाका नगर उपप्रमुख सरदार बिना राणाज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, क्याम्पस विभिन्न संस्थाका तथा सामुदायिक विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू अथवा प्रज्यूहरू र अन्य विभिन्न खानेपानी, टोल विकास संस्था लगायतका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्ष तथा प्रज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, यस प्रशासनिक भवन यो अवस्थामा ल्याइ पुर्याउन सहयोग गर्नुहुने विभिन्न चाहिँ सहयोगकर्ताहरू, जन जग्गादाताज्यूहरू, अन्य चाहिँ सहयोगदाताज्यूहरू, मेरा सैनामैना नगरपालिकाका उपस्थित कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू र खास गरी यस कार्यक्रममा सहभागी हुनुभएका वडा नम्बर 8 स्थित बसोबास गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सैनामैना नगरपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित प्रबुद्ध व्यक्तित्वज्यूहरू, म सम्पूर्णमा सैनामैना नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत जनक थापाको तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु। र प्रशासनिक विषयतर्फका कुराहरू हाम्रा वरिष्ठ इन्जिनियर सुरज नेउपानेज्यूले पनि भनिसक्नु भएको छ। खास गरी यो 2076 सालमा 76-77 को आर्थिक वर्षमा यो शिलान्यास भएको चाहिँ प्रशासनिक भवन लगभग करिब करिब 77-78मै चाहिँ सम्पन्न भएर यहाँबाट चाहिँ सेवा प्रवाह गर्नुपर्ने थियो। तथापि विभिन्न कारणले यो गर्न सकिएन। तथापि म यो कुरामा खुसी छु। हामीले आजको दिनमा यो प्रशासनिक भवन उद्घाटन गरेरै छोड्यौँ। यसका लागि म सैनामैना नगरपालिकाको सम्पूर्ण टिमलाई, प्रमुख उपप्रमुखज्यू, मेरा प्राविधिक साथीहरू, योजनाका साथीहरू र खास गरी यही वडाका सम्पूर्ण वडा अध्यक्षसहित वडाका सम्पूर्ण सदस्यज्यूहरूलाई म चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको चाहिँ सक्रियतामा खास गरी वडाज्यू, नारायण दाई, ईश्वरी दाई, दुर्गा म्याडम लगायतका चाहिँ वडा सदस्यज्यूहरूको खास पहलमा र हाम्रो पूर्वाधारका साथीहरूको खास चाहिँ पहलमा र हाम्रो चाहिँ संयुक्त नगरपालिकाको तर्फबाट यो खास अझै ढिलो हुन सक्थ्यो, यो चाहिँ यसको शिलान्यासका कार्यक्रम अझै पछि जान सक्थ्यो। यसमा विभिन्न चाहिँ कुराहरू हामीले धेरै कुराहरू गरेर यसलाई चाहिँ गरेका छौँ। यस अर्थमा आज हामी यो प्रशासनिक भवन उद्घाटन गर्न पाएकोमा म धेरै खुसी छु, म भावुक पनि छु। यो एउटा चाहिँ कतिपय कुराहरू धेरै काम चाहिँ गर्दा केमा चाहिँ खुसी हुन्छ भन्ने कुराहरूमा यो आजको चाहिँ यो 8 नम्बरको वडा कार्यालय शिलान्यास गर्दा पनि समग्रमा चाहिँ हामी सैनामैना नगरपालिका चाहिँ समग्रमा चाहिँ हामी चाहिँ एकदम सन्तुष्ट छौँ भन्ने कुराहरू म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र अहिलेको चाहिँ समग्रमा सङ्घीयता कार्यान्वयन गरिसकेसँगै खास गरी वास्तवमा नागरिकहरूको सरकारसँगको सबैभन्दा निकटतम नजिकको सम्बन्ध हाम्रो स्थानीय तहमा नगरपालिकासँग हुन्छ र नगरपालिकाको पनि खास गरी वडासँग चाहिँ वडा कार्यालयसँग अझै बढी सम्बन्ध हुन्छ। यस अर्थमा वडाबाट चाहिँ प्रवाह हुने चाहिँ सेवा सम्बन्धका सेवा सुविधाका विषयहरू र अन्य नागरिकसँग सम्बन्धको विषयमा सघन चाहिँ रूपमा चाहिँ कायम गर्न सकिएन भने खास गरी चाहिँ यो सरकारको तिनै तहको सरकारको चाहिँ नै नागरिकसँगको सम्बन्ध चाहिँ सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तसर्थ हामीले हाम्रै आफ्नै भवनमा आजका मितिदेखि सेवा प्रवाह आफ्नै कार्यालयबाट चाहिँ सुसम्पन्न गर्दैछौँ, सेवा प्रवाह गर्दैछौँ। यस अर्थमा हामी वडा नम्बर 8 का सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आभारसहित आगामी दिनमा सेवा प्रवाह चाहिँ स्मुथ रूपमा चाहिँ सुचारू हुनेछ भन्ने कुराहरू चाहिँ शुभेच्छा र चाहिँ प्रतिबद्धता चाहिँ दिलाउन चाहन्छु। र अन्य कुराहरू प्रशासनिक भवनको केही एक दुईवटा कामहरू अझै पनि यसमा चाहिँ काम गर्न बाँकी छ। यसमा पेभिङको कुराहरू छ र अन्य कुराहरूमा यसको अझै केही प्रक्रियाहरू तल चाहिँ हाम्रो यसको यो तल हल सहितको अन्य चाहिँ यसको केही फिनिसिङका कामहरू बाँकी छ, त्यसमा पनि हामी चाहिँ काम गर्नेतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ। र अन्य कुराहरूमा आजको यो चाहिँ समुद्घाटन कार्यक्रममा अन्य कुराहरू मैले भनिनँ। म कर्मचारी साथीहरूलाई अब नागरिकले हामीबाट अलिक बढी अपेक्षा राख्नु भएको छ। त्यो अपेक्षामा हामी खरो उत्रिन जरुरी छ। कर्मचारी साथीहरू सुनिराख्नु भएको छ भने पहिलाको परम्परागत हिसाबले पुरातन चाहिँ अलिकति परम्परागत शैलीमा अलिकति चाहिँ गई भएको चाहिँ सेवा प्रवाहको सन्दर्भमा हामीले चाहिँ अलिकति थप चाहिँ सुधारसहितको सेवा प्रवाह गर्न जरुरी छ। नागरिकसँगको सम्बन्धमा चाहिँ सुधार हुन जरुरी छ। अलिकति परिष्कृत हिसाबको चाहिँ सेवा प्रवाह गर्नु जरुरी छ। सोही हिसाबले सबै म सहित सम्पूर्ण कर्मचारीहरूलाई त्यही हिसाबले आफ्नो चाहिँ तयारी अवस्थामा रहन र त्यो अनुसारले चाहिँ सेवा प्रवाह गर्नको लागि मैले चाहिँ साथीहरूलाई अनुरोध गर्दछु। अन्य कुराहरू हामीले चाहिँ गरेका काम कारबाहीहरूमा केही गल्ती कमजोरी भयो भने हजुरलाई चाहिँ सच्याउन, सच्चाइ दिन र अनुरोध गर्नको लागि, जानकारी दिनको लागि अनुरोध गर्दछु। र कर्मचारी र नागरिकहरूको सम्बन्ध राम्रो भएन भने सेवा प्रवाह चाहिँ राम्रो हुन सक्दैन। तसर्थ हामीले चाहिँ प्रवाह गर्ने सेवामा सुधार ल्याउन तपाईँहरूसँग सहकार्य समन्वय गर्न चाहिँ जरुरी छ। यति कुराहरू राखेर आज हामीले ढिलै भए पनि यो चाहिँ 8 नम्बर वडा कार्यालयको प्रशासनिक भवन समुद्घाटन गर्न चाहिँ सफल भएका छौँ। सम्पूर्ण चाहिँ हामी नगरपालिकासहित यो वडा नम्बर 8 कार्यालय सहित सम्पूर्ण चाहिँ टिमलाई धेरै धेरै चाहिँ धन्यवाद र आभार प्रकट गर्दै अबका दिनमा यस 8 नम्बर वडाबाट प्रवाह हुने सेवा थप परिष्कृत र चाहिँ सुदृढ हुनेछ भन्ने विश्वास र शुभेच्छासहित मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
क्रममा हामीले अतिथिको रूपमा निमन्त्रणा गरिएका सैनामैना 4 का वडाध्यक्ष श्री रामप्रसाद अधिकारीज्यू हाम्रो माझमा आउनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सैनामैना नगरपालिका वडा नम्बर 8 को लागि आफ्ना शुभकामनाका मन्तव्यहरू प्रस्तुत गरिदिन सैनामैना नगरपालिका वडा नगरपालिकाका नगर उपप्रमुख श्रद्धेय बीना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ईश्वरी भाइलाई आजको यो वडा नम्बर 8 को वडा कार्यालय उद्घाटन कार्यक्रमका अध्यक्ष, वडा नम्बर 8 का अध्यक्षज्यू, प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीयज्यू र 1 नम्बर वडादेखि 11 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू र यो वडा नम्बर 8लाई यो कार्यालय बनाउनको निम्ति जग्गादाता हाम्रा वडा सदस्य नारायण प्रसाद न्युपानेज्यू र उपस्थित सम्पूर्ण टोल विकास संस्थाका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फदेखि र सैनामैना नगरपालिकाको तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म यो कार्यक्रममा ढिला उपस्थित भएँ, किनभने मलाई अध्यक्षले अस्ति भन्नुभएको थियो 8 नम्बर वडाको वडा कार्यालय उद्घाटन हुँदैछ आउनुहोला भनेर, हुन्छ भने हिजो फेरि सम्झेन, आज बिहान पनि सम्झेन, बिर्सेछु। पछि मैले फेरि धेरै अब यहाँहरूलाई थाहै छ हामी महिलाहरूको जिम्मेवारी धेरै धेरै नै छ। हामीले हाम्रो घर पनि सम्हाल्नै पर्ने, समाज पनि सम्हाल्नै पर्ने, सामाजिक काममा पनि लाग्नै पर्ने भएको हुनाले मैले मेरो मोबाइल धेरै जसो साइलेन्टमै राख्छु। साइलेन्टमा भएको हुनाले मैले छिटै थाहा पाएन। पछि मैले हाम्रो वडा मलाई धेरै खुसी लागेको छ। हामीले यो 8 नम्बर वडालाई पहिलो मेरो कार्यकालमा नै यो वडा कार्यालय उद्घाटन गर्ने भनेर सोचेका थियौँ, तर त्यो सम्पन्न हुन सकेन। फेरि दोस्रो कार्यकालमा यो वडा कार्यालय उद्घाटनमा हामी सहभागी म भएको छु, खुसी लागेको छ। हाम्रो इन्जिनियर साहबले भनिसक्नु भएको छ, हामीले यो वडा कार्यालय बनाउनको निम्ति धेरै प्रयास गऱ्यौँ। ठेकदारलाई कालो सूचीमा राख्ने कि भनेको नमानेर हाम्रा वडा अध्यक्षले लौ नै हाम्रो वडा कार्यालय बनेन, लौ नै बनेन भनेको भने हामीसँग कराको कराई गर्नुभयो।
हामी पनि हामीले हाम्रो भन्ने ठाउँमा हामी पनि भन्यौँ, तर ठ्याक्कै कालो सूचीमा राख्ने भन्न पनि अब राख्नै नसकिँदो रहेछ। धेरै लामो प्रोसेस चाल्न पर्ने भएको हुनाले हुन त सम्पन्न जुन ठेकदारले गर्नुभयो सुरुवात उहाँले नै सम्पन्न गर्नुभएको छ। ढिलै भए पनि सम्पन्न गरेकोमा हाम्रो यो वडा कार्यालयलाई बनाउने जिम्मा लिनुभएको ठेकदार साहबलाई धन्यवाद दिन चाहन्छु। र हामीले यो 76 सालमा सुरुवात गरेको आज 80 सालमा 5 वर्षपछि हामी यो उद्घाटन गर्दैछौँ। जे भए पनि ढिलै भए पनि हामी यो कार्यालयलाई आज सुरुवात, यो कार्यालयबाट हाम्रो प्रशासनिक कामहरू सुरुवात हुनेछ। यहाँहरूको सकभर त हामीले हाम्रो कर्मचारीज्यूहरूले पनि समयमै यहाँहरूको कामलाई छिटो छरितो तरिकाले सम्पन्न गर्नुहुनेछ हामी भन्न चाहन्छौँ। र हामी जनप्रतिनिधिज्यूहरूले पनि यहाँहरूले जे सोचेर हामीलाई विजय बनाएर जनप्रतिनिधिको रूपमा उभ्याइदिनु भएको छ, त्यो पनि हामीले हाम्रो कर्तव्य र जिम्मेवारी सम्झेर हामीले पनि हाम्रो कामलाई छिटो र छरितो रूपमा हामी जनप्रतिनिधिज्यूहरूले पनि गर्नेछौँ भन्दै यो वडा कार्यालय उद्घाटन कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
बनाइकन अब आजका हाम्रा मुख्य आकर्षक सैनामैना नगरपालिकाको मुहार फेर्नको लागि हामीसँग उपस्थित हुनुभएका श्रद्धेय फणेन्द्र प्रसाद शर्मा प्रमुख अतिथिजी हुनुहुन्छ। उहाँका सारगर्भित भनाइसहित राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समाजसेवी युवा व्यक्तित्व श्रद्धेय ईश्वरी भण्डारीजी, आज सैनामैना नगरपालिका वार्ड नम्बर 8 को वार्ड कार्यालय उद्घाटन कार्यक्रमका श्रद्धेय सभापति, यस वार्डका वार्ड अध्यक्ष, विकासको लागि अत्यन्त लागिरहने हाम्रो सहकर्मी मित्र श्रद्धेय बुद्धिराम चौधरीज्यू, विशिष्ट अतिथि उपप्रमुख श्रद्धेय बिना राणाज्यू, प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय जनक थापाज्यू, ड्यासमा आसीन सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, राजनीतिक दलका नेतागणहरू, आज यस उद्घाटन कार्यक्रममा अत्यन्त उत्साहित रूपमा उपस्थित मेरा अति आदरणीय आमा बाहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त आज वार्ड नम्बर 8 को प्रशासनिक भवन उद्घाटन कार्यक्रममा सहभागी हुँदा म अत्यन्त खुसी छु र आज यस भवनका लागि जग्गा प्रदान गर्ने श्रद्धेय हाम्रो जनप्रतिनिधि नारायण प्रसाद नेउपाने, मिना नेउपानेलाई हार्दिक धन्यवाद, आभार र उहाँको जीवनमा सदैव यस्तै सकारात्मक कुराहरूको जागृत हुँदै जाओस् र समाजको लागि मार्गदर्शक बन्न सक्नुहोस् भन्ने कामना पनि गर्न चाहन्छु र उहाँको छोरा मदन नेउपानेप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामी यस वार्ड नम्बर 8 को वार्ड कार्यालय उद्घाटन गरिसक्यौँ। अब हामीले नगरको हरेक तल्लो तहमा रहेको वाडा कार्यालय मार्फत दिइने सेवा सुविधाहरू जुन हामीले संविधानमै उल्लेखित छ, सिंहदरबार गाउँ गाउँमा आएको छ। यही हो हाम्रो गाउँको सिंहदरबार भनेको, यही वडा कार्यालय हो। यहीँबाट हरेक जनताका सेवा सुविधाहरू सरल ढङ्गबाट प्राप्त गर्नका लागि सबभन्दा पहिला सुविधा सम्पन्न भवन र प्रविधि हुन नितान्त जरुरी रहेछ भन्ने हामीले महसुस गरेका छौँ। यसभन्दा पहिला यस वार्डको प्रशासनिक कार्य सचिन्तन भवनबाट सञ्चालन भएको थियो र सचिन्तन भवनले त्यहाँको समितिले जुन वार्ड कार्यालयलाई आफ्नो बिल्डिङ उपलब्ध गराउनु भयो, यसका लागि पनि त्यहाँका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, समाजसेवी व्यक्तित्वहरू, दानवीरहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले यदि सचिन्तन भवन नबनाइदिएको भए 6 वर्ष 7 वर्ष नगरपालिकाले बाहिरै भाडामा बस्ने अवस्था सिर्जना हुन्थ्यो। तर तपाईँहरूले जनताका समस्याहरूलाई सरलीकृत ढङ्गबाट समाधानका लागि आफ्नो बिल्डिङ उपलब्ध गराउनु भयो। यसका लागि हामी नगरपालिका हिजोका जनप्रतिनिधिहरू, आजको हामी सबै जनप्रतिनिधिहरू आभारी छौँ, कृतज्ञ छौँ र त्यस संस्थाले पनि भोलिका दिनमा जनभावना अनुरूप काम गर्दै जाओस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र आज यस भवनको कथा र व्यथाका बारेमा हाम्रा प्राविधिक इन्जिनियर सरहरूले कुरा व्यक्त गरिसक्नुभयो। हामीले चाहेर मात्र, राजनीतिक नेतृत्वले चाहेर मात्र यी भवनहरू सम्पन्न गर्न सक्ने अवस्था थिएन। नीतिगत कुरा निर्णय गरेर मात्र पनि यो भवन आज उद्घाटन गर्न सक्ने अवस्था थिएन। हामी पटक पटक यसको बारेमा नीतिगत साथसाथै व्यवहारिक रूपले कसरी यसलाई सम्पन्न गर्न सकिन्छ र निश्चित रूपमा आज 10 गते नै कसरी सर्ने भन्ने बारेमा अत्यन्त चिन्ता व्यक्त गरेर हाम्रो प्रमुख प्रशासकीय अधिकृत जनक थापा सर, हाम्रो प्राविधिक शाखाका वरिष्ठ engineer Suraj Neupane sir, Arun sir लगायत प्राविधिक शाखाका इन्जिनियरहरू सबै लागेर आफ्नो ठाउँबाट भएका बुद्धि र विवेक प्रयोग गरेर अत्यन्त सहजताका साथ आज उद्घाटन गर्ने सक्ने अवस्थामा हामी आयौँ। यसका लागि पनि म प्राविधिक शाखालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूले जुन रिस्कका साथ, अहिले तपाईँहरूलाई थाहा छ, हरेक काम गर्दा, राम्रो काम गर्दा पनि धेरै मान्छेहरू हतकडी लाग्न सक्ने अवस्था छ, तैपनि उहाँहरूले रिस्क उठाउनु भयो। अझै पनि यसमा यो भवनमा गर्नुपर्ने धेरै कामहरू छ, तल्लो तल्ला सम्पन्न गर्नुपर्ने अवस्था छ, अगाडिको भाग अझै सुन्दरीकरण गर्न पर्ने अवस्था छ, हामी बसेको भागलाई अहिले पेभिङ गर्नुपर्ने, गेट लगाउनु पर्ने धेरै कामहरू बाँकी नै छ। त्यसकारण यो पनि हामी यसै साल पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सैनामैना नगरपालिकामा रहेको रुग्ण अवस्थामा रहेको योजना हो, रुग्ण योजनालाई पनि हामीले आज सम्पन्न गर्यौँ। अब वार्ड नम्बर 2 मा वार्ड कार्यालय उद्घाटन गर्न पर्नेछ र वार्ड नम्बर 9 मा सम्पन्न भएको छ, सरिसकेका छ। त्यो भवन अत्यन्त छिटो सम्पन्न भयो। वार्ड नम्बर 4 को, 9 को, 10 को हामी आइसकेपछि ठेका दिएको एक वर्षभित्र सबै सम्पन्न भयो। तर कहिले कहिले यो हामीले भन्छौँ नि, ग्रह दशा लाएर हो कि के भएर हो, सायद नजुरेर हो कि, यी कहिले कहिले योजनाहरू पनि समयमा सम्पन्न हुँदा रहन्छन्। हाम्रो मनसाय ठिक हुँदा हुँदै पनि ठिक हुँदो रहन्छ। यसको लागि पनि हामीले कसरी व्यवस्थापन गर्ने, धेरै योजनाहरू यस्ता छन्। अहिले देशमा धेरै ठुला योजनाहरू छन्, सैनामैनामा पनि धेरै योजनाहरू छन्। तपाईँले रिङ रोडको अवस्था अहिले सम्पन्न नभएको अवस्था छ। यसमा रिङ रोडमा रहेका पुलहरू निर्माण व्यवसायीकै कारणले पैसा हुँदा, राज्यसित पैसा हुँदाहुँदै पनि काम नगरेर अस्तव्यस्त भएको अवस्था छ। त्यसलाई पनि कसरी हामीले नियमन गर्ने र सम्पन्न गर्ने अवस्थामा लैजाने भन्ने तर्फ हामी त्यसतर्फ पनि हामी लागिराखेका छौँ। त्यसकारण हाम्रो सोच र चिन्तन जहिले पनि नगरपालिकामा सकारात्मक सोचका साथ हामी अगाडि बढेका छौँ। हाम्रो यही सोचका साथ अगाडि बढ्दाखेरि अहिले हाम्रो नगरपालिकाको सिङ्गो टिमको सत्प्रयासले गर्दा आज यो उद्घाटन गर्न सफल भइयो। अब यहाँ हामी जनप्रतिनिधि र कर्मचारीहरू एउटै सिक्काको दुईवटा पाटा हो। हामी नगरपालिकामा राम्रो काम गर्नेतर्फ जाँदा जनप्रतिनिधिले मात्र गरेर पनि हुँदैन र कर्मचारीले मात्र गरेर पनि हुँदैन। यसको सामञ्जस्यता कायम गरेर हामी दुवै मिलेर गऱ्यौँ भने जनताले सरल र सहज ढङ्गबाट सेवा सुविधा प्राप्त गर्न सके भने अनि मात्र हामीप्रति र हाम्रो व्यवस्थाप्रति अहिले उठेका धेरै नकारात्मक कुराहरू पनि हामी देख्न सकिन्छ। हामीले राम्रो काम गर्दा गर्दै पनि नकारात्मक कुराहरू उठिराखेको छ र त्यसका लागि हामी सबैले, हामी स्थानीय वासीहरूले पनि यी उठेका कुराहरू के हुन्, यी सही हुन् कि गलत हुन्, सानो त्याग तपस्या र बलिदानबाट प्राप्त गरेको यो व्यवस्था होइन। 70 वर्षभन्दा लामो समय धेरै हाम्रा अग्रजहरूले त्याग तपस्या र बलिदान दिएर स्थापित भएको यो राज्य व्यवस्था हो। यसलाई बचाउने हामीले कसरी र यसलाई व्यवस्थापन गर्ने कसरी, जनताको घर आँगनमा हामी कसरी पुग्ने, जनताका समाज समस्यासित कसरी जुझ्ने भन्ने बारेमा हामी सबै जनप्रतिनिधिहरू र प्रशासनिक निकायमा रहेका सबै साथीहरू लाग्नुपर्ने जरुरी छ। र हामी ससानो कुराहरू वार्ता, छलफल, एक आपसमा बसेर निर्क्योल गर्ने समस्या पनि त्यहाँ नगरेर बाहिर चोक चौरामा, चिया पसलमा बसेर त्यसलाई भड्काउने किसिमका प्रवृत्ति पनि सिर्जना भएका छन्। त्यसका लागि हामी यथार्थ रूपमा कहाँबाट सिर्जना भएको छ ती समस्या, त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। हामीलाई त भन्ने गर्छन् धेरैले, हाम्रो उखान पनि छ, कौवाले कान लयो भनेर काको पछाडि जाने कि हामीले आफ्नो कान छाम्ने। त्यसकारण हामी त्यो कुराहरू अत्यन्त गम्भीरताका साथ हामी बुझ्नुपर्छ। स्थानीय सरकार तपाईँको घर आँगनको सरकार हो, त्यहाँबाट भएका कमी कमजोरीहरू सच्याउनको लागि हामी बाहिर गएर सचिँदैन, त्यही ठाउँमा आएर सच्याउन जरुरी छ। त्यसकारण भन्दा छिटो हाम्रा सबै वार्डका प्रशासनिक भवनहरू निर्माण गर्नेछौँ। त्यहाँ आवश्यक पर्ने वडा कार्यालयहरूमा थप सुविधाहरूका लागि थप भवनहरू पनि निर्माण गर्नेछौँ र यसका लागि पनि नगरपालिका अत्यन्त गम्भीर भएर लागेको छ। तपाईँहरूले नगरका विकासका लागि साथमा साथ, हातमा हात, काँधमा काँध दिएर अगाडि बढ्नुहुनेछ, त्यो मैले विश्वास लिएको छु र नगरपालिका पनि त्यही बाटोमा अगाडि बढ्नेछ। यही भन्दै यस वार्डबाट दिइने प्रशासनिक सुविधाहरू चुस्त र दुरुस्त हुनेछन्। भोलि जनप्रतिनिधिहरूले हाम्रो कुरा सुन्यो, हाम्रा कुराहरूलाई चिन्तन गर्यो, मनन गर्यो भनेर उहाँहरूले यही गेटबाट निक्लिनु भयो भने अर्कै किसिमको सन्देश जान्छ। त्यसकारण यहाँ पहिलो गेटबाट भित्र प्रवेश गर्दा बित्तिकै सेवाग्राहीहरू बस्न सक्ने कुर्सीहरू, पिउने पानीहरू, पङ्खाको सुविधाहरू त्यो पनि हामी दिन जरुरी छ। किनकि बाहिरबाट आएका सेवाग्राहीहरू अचानक रूपमा जनप्रतिनिधिसित भेट्ने, प्रशासनिक कर्मचारीहरूसित भेट्ने गर्दा बाहिर तातेर आएको हुन्छ, वातावरणसँग एडजस्ट नभएको हुनसक्छ। भित्र गइसकेपछि 2-4 मिनट बसेर यो भवनप्रति आफ्नो फ्रेन्डली बिहेभियर भइसकेपछि, मित्रभावको सन्देश जागिसकेपछि त्यहाँबाट सेवा सुविधा लिन अत्यन्त सहज हुन्छ। सैनामैनाको विकास र समृद्धिका लागि तपाईहरूले देखाएको सुझाव सन्देशलाई हामी मनन गरेर अगाडि बढ्नेछौँ। त्यही कुरा प्रतिबद्धता राख्दै वार्ड नम्बर 8बाट दिइने प्रशासनिक सेवाहरू चुस्त दुरुस्त हुनेछ भन्दै आफ्नो भनाइ अन्त गर्दै बिदा पनि हुन चाहन्छु। जय सैनामैना, जय नेपाल, धन्यवाद।
यस क्रममा यो कार्यक्रम सञ्चालन गर्दा कहीँ कतै हामीले आमन्त्रण गरिएका जतिलाई सम्झिन सक्यौँ सकेनौँ। अब यदि सम्झिन नसकेको भए तपाईँहरूप्रति पूर्ण रूपमा माफी माग्दै अब आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन, आफ्ना भनाइसहित समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष श्री बुद्धिराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दै म ईश्वरी भण्डारी पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका विशिष्ट अतिथि सैनामैना नगरपालिकाका नगर उपप्रमुख आदरणीय बिना राणाज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय जनक थापाज्यू, त्यसै गरी यस समारोहमा अतिथिको रूपमा उपस्थित हुनुभएका वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्मका आदरणीय सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सैनामैना नगरपालिकाका सबै शाखाका प्रमुखज्यूहरू, यसै वडाका सचिवज्यू, सम्पूर्ण कर्मचारीज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू लगायत आज यस समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म यस सैनामैना नगरपालिका वडा नम्बर 8 को तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। र आज हामी हाम्रो यस वडा नम्बर 8 को प्रशासनिक भवन उद्घाटन गरिरहेका छौँ। यहाँ हाम्रो नगरपालिकाका वरिष्ठ इन्जिनियर सुरज सरले यसको बारेमा धेरै कुराहरू बताउनु भएको छ कि किन यसरी लामो समय लाग्यो, के के कारणले गर्दाखेरि यस्तो यहाँसम्म आयो भन्ने कुरा जानकारी गराइसक्नु भएको छ। यसमा तपाईँहरूले बुझिसक्नु भएको छ। र मुख्यतः यो वडा नम्बर 8 को कार्यालय अहिले मलाई लाग्छ सैनामैनामा अब सबै वडा कार्यालय आफ्नो भवनमा गइसकेका छन्। हाम्रो यो सेकेन्ड लास्ट जस्तो लागिरहेको छ, अब लास्ट एउटा 2 नम्बरको छ जस्तो लागेको छ। र सबैको आफ्नो आफ्नो भवनमा के अरे कामहरू भइरहेका छन्। र हाम्रो यो सेकेन्ड लास्टमा भए पनि हामी पनि आज उद्घाटन गर्न गइरहेका छौँ। र यो भवनलाई बनाउनको लागि हाम्रो यस वडामा सुरुमा जग्गा व्यवस्थापन समिति पनि गठन भएको थियो। हाम्रो ईश्वरीजीले भनिसक्नु भएको छ पहिले कि जग्गा व्यवस्थापन समिति थियो, त्यो जग्गा कहाँ बनाउने, कुन ठाउँमा जग्गा उपलब्ध गर्ने, कुन ठाउँमा बनाउँदाखेरि उचित हुन्छ, यो एउटा जग्गा व्यवस्थापन समिति थियो। र त्यो जग्गा व्यवस्थापन समितिले सारा ठाउँहरूमा सार्वजनिक जग्गाहरू हेर्दा हेर्दै कहीँ पाइ नपर्ने, कहीँ जग्गा पाइहाले पनि त्यो के अरे सबैको पाइ नपर्ने ठाउँ हुने जस्ता भइसकेपछि हाम्रो यस वडा कार्यालयलाई जग्गा प्रदान गर्ने हाम्रो एकदमै मनकारी, जुन एकदमै मनको धनी हुनुपर्छ जग्गा दिनलाई, नारायण प्रसाद न्यौपानेजीले जुन यहाँ करिब 1 कट्ठा जग्गा 1 करोड पर्ने जग्गा यहाँ उपलब्ध गराउनु भयो र यो एकदमै सेन्टरमा पनि पर्यो र एकदम उचित ठाउँमा पनि भयो र उहाँले यो जग्गा दिइसकेपछि यहाँ शिलान्यास भएको थियो। हुन त हामीसँग जसलाई पनि 1 कट्ठा जग्गा दिएर हामी नबिग्रने कोही पनि हुँदैन, छैनौँ हामी दिन सक्छौँ, तर हाम्रो मन हुन पर्यो। मनको धनी, त्यही भएर मैले भने धनको धनी त अरू छन्, थुप्रै छन्, उहाँभन्दा त यहाँ थुप्रै धनी धनी छन् यहाँ यही ठाउँमा, तर मनको धनी हुन पर्यो नि। कबीरदासले एउटा दोहा भन्नुभएको छ। कबीरदास हाम्रो एकदमै साहित्यकार हुनुहुन्छ, यो के अरे भारतको। कबीरदासले के भन्नुभएको छ भन्दाखेरि, बडे हुए तो क्या हुआ लम्बे पेड़ खजूर, बडे हुआ तो क्या हुआ लम्बे पेड़ खजूर, पंछिनको छाया नहीं फल लागत अति दूर। हेर्नुहोस् उहाँले के भन्नुभयो भन्दाखेरि ठुलो भएर हुँदैन, ठुलो त एउटा खजुरको बुटो पनि ठुलो हुन्छ, तर उसकोमा के हुन्छ भन्दाखेरि उसको फल अति माथि लाग्छ र न त छाया पनि दिँदैन उसले। त्यस कारणले नारायणजीले जुन यहाँ आफ्नो यो एकदमै 1 करोड पर्ने जग्गा पुरै यो वडाको लागि जुन सुम्पिनु भएको छ, म उहाँलाई पनि ससम्मान एकदम उहाँले सम्मान गर्न चाहन्छु। र आज हामीलाई यहाँसम्म जुन 5-6 वर्ष राज्य पुनर्संरचना भइसकेपछि हाम्रो देशमा जुन पहिलो चरणमा जुन जनप्रतिनिधिविहीन भएको अवस्थामा 2074 सालमा जनप्रतिनिधिको छनौट भयो। त्यसपछि आजसम्म हामीले सचिन्तन सामुदायिक प्रतिष्ठान, एकछिन हाम्रो बाँसगढी सृजनशील आमा समूहमा पनि यो वडा कार्यालय गएको थियो। त्यसपछि गएर यहाँ सचिन्तन सामुदायिक प्रतिष्ठानले पनि हामीलाई आजसम्मकै दिनलाई भनौँ न हिजोसम्म उहाँहरूले आफ्नो यो सचिन्तन प्रतिष्ठानको भवनमा हामीलाई यो वडा यहीँ राख्नुहोस्, हामीले तपाईँहरू बसुन्जेलसम्म अर्को व्यवस्था नहुन्जेलसम्म हामीले बस्न दिन्छौँ भनेर त्यो सामुदायिक सचिन्तन प्रतिष्ठानले यस वडा कार्यालयलाई रहन दिएको थियो र उहाँप्रति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि हाम्रो त्यो ठाउँमा जो हामी निःशुल्क रूपमा औषधि वितरण गर्छ त्यसको व्यवस्थापन पनि अझै हाम्रो भएको छैन। अझै पनि त्यो सचिन्तन सामुदायिक प्रतिष्ठानमा नै रहेको छ, त्यो नगरकै जिम्मा छ। अब मेयर साहब यहीँ हुनुहुन्छ, उपमेयर साहब यहीँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत पनि त्यही हुनुहुन्छ। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने हो, अब यहीँ ल्याउने हो कि त्यहीँ व्यवस्थापन गर्ने हो, त्यसको लागि पनि हामीले सोच्न जरुरी छ। र अर्को आज तपाईँहरू यो हाम्रो सैनामैना नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय भवन उद्घाटन गरिराख्दाखेरि केही अपुरा कुराहरू कामहरू देखिराख्नु भएको छ, पुरा छैन तर उद्घाटन भइरहेको छ। हाम्रो यहाँ फिल्डमा हामी बसेको फिल्डमा पनि यहाँ टाइल लगाउन बाँकी छ, टाइल अनि गएर त्यो माथि रङ रोदन लगाउन बाँकी छ, धेरै केही कामहरू बाँकी छ। तर आज हामीले किन आत्मीयता आजै किन उद्घाटन गराउनु पर्यो त, यो पुरा नभइकन भन्ने कुरा पनि कसैको मनमा उठ्न सक्छ होला, उठ्यो होला। यसलाई पनि मैले तपाईँहरू समक्ष प्रश्न पार्न चाहन्छु। अब हामीले मुख्यतया 10 गते साइद गर्ने, सिर्फ साइद गर्ने काम मात्रै गर्ने, उद्घाटन पछि गर्ने भन्ने कुरा हाम्रो मन सायद थियो र 10 गते हामी यहाँ सर्ने तर उद्घाटन पछि गर्ने काम सबै गरेर। तर यहाँसम्म पुर्याउनको लागि जुन हाम्रो यस सैनामैना नगरपालिकाका प्रमुख, उपप्रमुख, त्यसपछि मुख्यतया हाम्रो प्रमुख प्रशासकीय अधिकृत जनक सरले नै उहाँकै एकदम पहलमा उहाँले गर्नुहोस्, कसरी हुन्छ गर्नुहोस् र 10 गते उद्घाटन गर्ने नै हो भनेर उहाँले एकदमै भित्री आत्माबाट प्रयास गरेर प्राविधिक शाखाहरूलाई, इन्जिनियरहरूलाई, ठेकदारहरूसँग समन्वय गरेर एकदम प्रयास गरेर यहाँसम्म जुन लिएर आउनुभयो र उहाँ मैले सुनिराखेको छु, उहाँ अब हाम्रो सैनामैना नगरपालिकाबाट अन्यत्र सरुवा भएर जान खोज्नु भएको रहेछ अथवा जाँदै हुनुहुन्छ र भोलिको दिन उद्घाटन गर्दाखेरि उहाँ नहुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ भएकै बेलामा हाम्रो र मेयर साहबको कुरा भयो, के गर्ने भन्दाखेरि होइन गरिहाल्ने भनेर मेयर साहबले भन्नुभयो। उहाँ भएकै बेलामा गरौँ भनेर आज हामी हतार हतारमा 6 गते यहाँ बल्ल फिक्स भएछ कि उद्घाटन गर्ने भनेर 6 आज 10 गते हो। 3 दिनको दिनमा हामीले जति काम गर्न भ्यायौँ, जति सक्यौँ, थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ। यहाँ उहाँबाट कार्यालय सार्नको लागि दिनरात यहाँ रङरोदन गर्न अनि फर्निचर बनाउने हाम्रो प्राविधिक साथीहरू जोखरा सर साराहरू लागेर हामीले यहाँसम्म लिएर आयौँ। एकदम हतार हतारमा 3 दिनमा हामीले यहाँ आएर यो उद्घाटन गर्न अवसर जुरायौँ। त्यस कारणले गर्दाखेरि म सर्वप्रथम हाम्रो यो प्रमुख प्रशासकीय अधिकृत जनक सरलाई पनि यसको लागि उहाँ धेरै जुन एउटा काम गरिदिनु भएको छ, उहाँले सामञ्जस्य जुटाइदिनु भएको छ, उहाँले जुन गरेको योगदान पहलप्रति उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब धेरै कुराहरू मैले यहाँ साथीहरूले भनिसक्नु भएको छ, धेरै कुराहरू मैले भन्न अब यहाँ खोजिनँ। त्यस कारणले गर्दाखेरि आज हामीले हाम्रो प्रशासनिक भवनमा अब आज त हाम्रो वडा कार्यालय अब नेटहरू जडान गर्न छ, अन्य धेरै अब त्यहाँभित्रको समस्या छ, त्यहाँ हामी सेटिङ गर्छौँ र आजदेखि हामी त्यो सेवाग्राहीहरूको सेवा दिन आज सक्दैनौँ र भोलिदेखि हामी सेवा दिने प्रयास गर्छौँ। र यसरी हाम्रो आजको यस वडा नम्बर 8 को समुद्घाटन कार्यक्रममा जुन हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, अनि गएर कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू र सम्पूर्ण यस वडाका अग्रज व्यक्तित्वहरूलाई म यस वडाको तर्फबाट पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले पर्सिदेखि, भोलि शुक्रबार हो, सायद शुक्रबार पनि अब त्यस्तै हुन्छ, आइतबारदेखि हाम्रो यहाँ काम एकदम सुरुवात हुन्छ। र अन्य काम अब मेयर साहबले भनिसक्नु भएको छ कि हामी यहाँ जनताको सेवा गर्नहरू आएका छौँ, भवन मात्रै राम्रो भएर हुँदैन। भवन राम्रो छ तर त्यहाँको भित्रको जुन सेवा छ, जुन त्यहाँ सेवाग्राहीहरूले पाउने सेवा सुविधाहरू, उहाँहरूले पाउने जुन आफ्नो कामहरू यदि हुँदैन भने त्यो बिल्डिङ जस्तो सुकै राम्रो भए पनि त्यसले केही गर्दैन। त्यस कारणले यसमा जनप्रतिनिधि कर्मचारीहरूलाई पनि सोच्नुपर्ने हुन्छ र हामीले बिल्डिङ जस्तो सुकै भए पनि जनताको सेवा गर्नको लागि जुन हामी रात दिन हामी खट्नेछौँ, त्यसमा हामीले तपाईँहरूलाई कुनै किसिमको दुविधा हामी हुने छैन सेवाको काममा। यिनै कुराहरू राख्दै पुनः हाम्रो निम्तलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई पुनः धेरै हाम्रो उद्घाटन कार्यक्रमलाई यही समापन गर्दछु। हस्त।